यो ब्रासलेट छ, सिक्री छ होइन, सुनकै छ, फेरि कानमा त झन् कति धेरै चाहिँ धेरै छ। कुल मिलाके अहिलेको सम्पत्तिको हिसाबले गर्दा कुरा गर्दाखेरि 5 तोला छ भने पनि 15 लाख हुन्छ हेर्नुहोस् होइन। 15 लाखले तपाईँको गाउँमा त राम्रै घडेरी आउँछ फेरि, जहाँ तपाईँले टहरो बनाएर बस्न मिलिहाल्छ। यो भन्दै गर्दाखेरि तपाईँको जवाब के हुन्छ?
अनि यो मेरो सुनै होइन,
तपाईँ त सम्पत्तिवाला सुन्नु होइन?
लाउने इच्छा कसलाई हुँदैन? यो मेरो सुनै होइन, हेर्नु न, यो सुन हो त।
ए खुलिसकेको रहेछ है,
अनि यहाँ हेर्नु त, यो सुन हो त।
यो पनि सुन्नु होइन?
होइन नि, लाउन मन कसलाई हुँदैन? लाउन खान मन, कारमा चढेर हिँड्न मन कसलाई हुँदैन? हो कि होइन भन्नु त?
तपाईँले त आज खुलेरै भनिदिनु भयो त है,
अनि त्यही भएर त मलाई चाहिएको भने कोठा भाडा कमी गर्नु पर्यो, अनि त्यहाँपछि रासन पानीमा पैसा कमी गर्नु पर्यो, गाडी भाडा त्यतिकै महँगो भयो। मलाई त ओहो महल बनाएर कार चढेर झपक्क सुन लाएर हिँड्नु मन लाग्छ नि, त्यही भएर नक्कली भए पनि लाएर हिँडे।
नक्कली रहर त हो नि होइन।
अनि इच्छा त पुरा गर्नु पर्यो, सक्कली लाउन सकिन्न।
तर एउटा कुरा नि, तपाईँले यो नक्कली चाहिँ जनताहरूलाई आफन्तीहरूलाई थाहा नहोस् भनेर लगाइन्छ नि होइन। तपाईँले त मिडियामा बोलिदिनु भयो, यो देशभरि जान्छ। हाम्रो त 20-30 लाख 40 लाख 50 लाख करोडले हेर्छ।
जाओस्, ए सुनोस्, सबैले देखोस्, सबैले देखोस्, चिनोस्।
अनि देखेपछि त तपाईँको त नक्कली रहेछ भने थाहा पाएपछि त फेरि अर्कै समस्या पर्ला नि होइन सामाजिक प्रतिष्ठामा।
केही पर्दैन, केही पर्दैन, मेरो मनको इच्छाको कुरा हो नि।
ए
मलाई लाउनु मन लाग्यो, मैले लाएँ होइन, देखाउनुको लागि होइन, मलाई लाउनु मन लाग्यो, मैले लाएँ।
देखाउनको लागि होइन यो।
अब सुन बनाउन जाऊँ भने तोलाको 3 लाख रुपियाँ छ, सकिन्न होइन। अब यो भयो 100 रुपियाँमा आयो, अनि यसरी खुइलिन्छ, अनि यसलाई फाल्ने हो क्या फेरि, अनि फेरि अर्को ढल्काउने, अनि ओहो सुन लाएर हिँडेछ भन्छ होइन। अनि आफ्नो इच्छा पनि अब सुनै लाउनु नपाइने, यसो हेऱ्यो चित्त बुझायो।
मान्छेले चाहिँ अब केटाले केटी, केटीले केटा नपाएर बिहे हुँदैन भन्थे, तपाईँले त फरक भन्नुभयो आज।
होइन होइन, यो त महँगाइ बढेर हो। महँगाइ कम गर्नु त अहिले भर्खरै केटाकेटी बिहे गरेर बच्चा पाएर कोठामा भयो भने बस्छ के मजाले, घर नगए पनि।
तपाईँ चाहिँ खासमा केटा नपाएर होइन, महँगी भएर बिहा नगर्नु।
होइन, महँगाइ भएर बिहा नगरे। अब लिभिङमा बसेको छु, सिधै कुरा किन ढाँट्नु होइन।
ए बोयफ्रेन्डसँग बस्नु भएको,
अब बोयफ्रेन्डसँग बसेको छु, अब म के अरे बिहे गरौँ बच्चा पाऊँ भन्छ, अब विदेश जाऊँ न एकचोटि विदेश जाऊँ भन्छ। अब विदेशको ताल त्यस्तो छ अहिले, आक्रमण आक्रमण छ, कसरी जाने?
आक्रमणै आक्रमण छ।
अब पख न 1-2 वर्ष भन्दा भन्दा बुढी हुन्छ, अनि बच्चै हुँदैन, अनि बाझै बस्यो, अनि अब अर्काको बच्चाहरू बटुल्यो, ल्यायो, पाल्यो, अब बुढेसकालमा।
तपाईँले त फरक र गम्भीर कुरा गर्नुभयो त है, किनकि मान्छेको बाँझोपन त्यही भएर नि भइरहेको छ पछिल्लो समय है।
ए अनि हो एकदम यो 100% हो, मैले ढाँटेको होइन क्या। यो मेरो जीवनमा मात्र होइन, मैले कतिजनाको जीवनमा देखेको छु यो कुरा, यो घटना होइन।
ए
यो मान्छेले खुलासा नगरेको मात्रै हो। मलाई
बाँझोपन मान्छेले ढिलो बिहे गर्दा हुन्छ।
ढिलो बिहे गर्दा त हो नि, तपाईँलाई छोरा मान्छेको 30 वर्ष कट्यो भने बच्चै हुँदैन। हाम्रो दाइको अहिले 33-34 वर्ष भयो, अस्ति भर्खर बिहे गरेको हो, बच्चै भएको छैन अहिले। भाउजू 28-29 वर्षको भयो, बच्चै हुँदैन भने अब 4-5 लाख रुपियाँ खर्च गर्नुपर्छ बच्चाको लागि।
ओहो त्यस्तो है, अब उपचार गर्नु पर्छ।
मेरो फ्यामिलीमा परेको छ क्या त्यस्तो।
ए
अनि त्यहाँपछि अब अस्ति भर्खर मेरो दिदीले कति बिहे गरेको त दसौँ वर्ष भयो, ए 10 वर्ष भयो होला बिहे गरेको। तर उहाँले के गर्नुभयो भने अब पहिला बच्चा बस्दाखेरि चाहिँ अब कमाइ दमाइ छैन, केही छैन भन्यो, तर अहिले बच्चा बसाउन खोज्दाखेरि उमेर गइसकेर बच्चै नबसेर बाँझै त्यत्तिकै नै। हामी छोरी मान्छेहरू नि बाँझै हुन्छ, छोरा मान्छेहरू नि बाँझै हुन्छ कि, यो सबै भनेको महँगाइले गर्दा हो।
महँगाइ, आर्थिक समस्याले परिवारै मतलब अन्त्य हुने भयो, यहाँ त सन्तान राख्न गाह्रो हुने भयो।
अनि अन्त्य हुने भयो। अनि हो, अनि इन्डियातिर किन बच्चाहरू ग्वाल ग्वाल पाउँछ त? सस्तो छ उहाँ, 5 रुपियाँ 10 रुपियाँ पनि यति आउँछ, खानालाई टन्न पेट भर्छ। कसम मलाई त
यथार्थ कुरा है यो चाहिँ।
तराईतिर त साह्रै मनपर्छ, कसम हो। यो काठमाडौँमा नेपालमा मात्र महँगो छ होइन, इन्डिया जानुपर्छ 20 रुपियाँको आमा टन्नै पेट भर्छ के, किन सकिन्न?
जस्तो 8-9वटा बच्चा नि पाल्न सकिन्छ।
त्यही भएर त ग्वाल ग्वाल पाउँछ नि उनीहरूले, बेलैमा बिहे गर्छ, बेलैमा बच्चा पाउँछ, बच्चा च्यापेरै हिँड्छ त। यहाँ हाम्रो नेपालमा 1000 रुपियाँ लिएर गयो नि केही पाउँदैन, पाउँछ त एक छाक खानै पाउँदैन।
अब चाहिँ फरक कुरा गरौँ है त। यो अन्तिममा तपाईँ मिठो कुरा गर्नुभयो, तपाईँले आफ्नो त केही पनि बाँकी राख्नु भएन। तपाईँले जीवनमा बिहेकोदेखि लिभिङ टुगेदरदेखि सुन यो होइन पित्तल हो भन्नेदेखि लिएर सबै भन्नुभयो है।
सबै म त मैले हरेक कुरा देखेको भोगेको।
तपाईँ त ओपन हार्टेड मान्छे हुनुहुँदो रहेछ नि, खुल्ला हृदयको।
अब म 12 वर्षदेखि नै मैले दुःख गरेको, राम्रोसँग पढ्न नि पाएन।
कति पढ्नु भएको छ हजुरले?
मैले पढेँ धेरै 6-7 पढेको छु।
ए पढाइ छोड्न बाध्य हुनु पैसा कारणले गर्दा कि घरको परिबन्ध?
पैसाको कारणले त अनि बुवा एकदम आर्थिक स्थिति कमी मेरो है। बुवा बित्नुभयो, बुवा त्यस्तै 12-13 वर्षमा बित्नुभयो। बुवा बितेको 5 वर्षमा आमा बित्नुभयो। अब भाइ एउटा मात्रै, दिदीले बिहान बेलैमा बिहे गरेर जानुभयो। अब के गर्ने त?
ए कामको लागि कता कता धाइन म, कहाँ कहाँ गएन, ओहो मलाई मात्र थाहा छ क्या।
प्रश्न गर्दाखेरि सुकुम्बासी बस्तीकै जनतालाई प्रश्न गर्दाखेरि सुन लाउनु भएको नि तपाईँले त, तपाईँको त 20 लाखको सम्पत्ति छ अहिले पनि शरीरमा भन्दाखेरि हो सुनै लगाएको म लाउनु नपाउने भनेर भन्नुहुन्थ्यो। तपाईँले चाहिँ यो पित्तल ग्यारेन्टीवाला
ए पित्तल मेरो त जम्मै ग्यारेन्टीवाला नि होइन, 100 रुपियाँ जाने, अनि 100 रुपियाँ जाने हो यो।
सुनभन्दा 100 रुपियाँ जाने, के अरे हराएमा डर छैन, सुनभन्दा कम छैन,
अँ सुनभन्दा कम छैन, हराइमा इच्छा त अब यति गरेर नि पुरा गर्नै पर्यो नि।
इच्छा जस पुरै भएको छ है।
अब हेर्नु है, आज भोलि किन बिहे नगरेको भने नि मान्छेहरूले 30 वर्ष अहिले ऊ बेलामा भयो, अहिले दुईटा बच्चाको आमा भइसक्थ्यो हो कि भन्नु त। मैले अहिलेसम्म बिहे गरेको छैन।
ए तपाईँ अनम्यारिड हो?
अँ अनम्यारिड हो, मैले बिहे गरेको छैन होइन। अब बिहे नगरेको कारण के भन्दाखेरि नि कमाएर खाँदै पुग्दैन, कतिखेर बच्चा जन्माउनु, कसरी पैसा कमाउनु, तलब भने 15,000 18,000 आउँछ, धेरैमा 18,000, नभए 15,000 12,000। अब कोठा भाडा तिर्नुपर्छ 8-9 हजार। अनि आफू खाने कि बच्चालाई खुवाउने कि गाउँ गएर बस्न सकिन्न।
महँगी बढ्यो, मान्छेको तलब बढेन के।
अनि त्यही भएर हो मान्छेहरूले त्यही भएर बिहे गर्दैन आजभोलि, लिभिङमा बस्छ, अनि लिभिङमा बस्छ, छोड्छ, 30-35 वर्ष हुँदा नि बच्चा नपाउने, बिहे नगर्ने, यही कारणले भयो हो क्या, यही महँगीले गर्दा।
महँगीले गर्दा, महँगी रोजगारी छैन,
त्यही भएर रोजगारी छैन, महँगी रोजगारी र महँगी घट्यो भने पहिलाको जस्तो 5,000मा सबै कुरा पुग्ने हो भने ए अहिले पनि 18 वर्षदेखि
बिहे सुरु हुन्छ, सुरु भइहाल्छ।
बिहे सुरु हुन्छ, 12 वर्षदेखि सुरु हुन्छ। अब पहिला अब हाम्रो बाउआमाहरू लिएर हाम्रो दिदीहरूको पालादेखि पनि अहिलेको पाला कति वर्ष भयो के अरे लकडाउन पछि त हो नि महँगाइ बढेको होइन, त्यहाँदेखि खै मान्छेले बिहे गरेको, बिहे नि गर्दैन, इन्जोय गर्छ, बाहिर बाहिर इन्जोय गर्ने हो, हिँड्ने हो, बस्या हो भने ए ल अब के
12 वर्ष। तपाईँ पनि लिभिङ टुगेदरमा बस्नु भएको छ कि? तपाईँ त ओपनै भन्नुहुँदो रहेछ सबै।
बिहे गरौँ भने अब सम्पत्ति छैन, पब्लिक ठाउँ बिहे गरौँ भने सम्पत्ति छैन, ऊ सुकुम्बासीलाई नि हुकुमबासी भनिदिन्छ।
यो त पब्लिक ठाउँ हो नि।
अब उहाँ गाउँतिर गएर बसौँ भने अब काठमाडौँमा बसेको बानी सकिन्न गाउँतिर बस्न।
भन्छ लिभिङमै बस्नुभयो।
अनि आफूलाई खाना खाने कि अब त्यो बच्चालाई खुवाउने कि पढाउने स्कुलमा तपाईँहरूले भन्नुहुन्छ नि, बालेन सरकारले भन्नुहुन्छ नि स्कुलमा महँगो लियो भने भन्नु भनेर, तर अहिले पनि महिनाको ए के भर्ना गरेको मात्र 15,000, अस्ति मेरो दाइको छोराको भर्ना गरेको 15,000, अनि भएन, पुरा भएन।
ए भनेपछि बोलेको त पुरा भएन, फेरि
अनि गाडी भाडा अस्ति पोहोरको पालामा 1500, योपालि 2000 एकजनाको गाडी भाडा महिनाको होइन, स्कुलमा स्कुलको भेन, अनि महिना फिस पनि उहाँ बढाएर 8,000 कि 9,000 पुरा छ अहिले।
गाउँ जान पनि। ए
अनि त्यस्तो भएको छ।
हो।
अनि कसरी हामीले बिहे गर्ने, कसरी बालबच्चा पाल्ने, आफैलाई खानलाई छैन, हो कि होइन भन्नु न।